जलजला जानको लागि करिब 2000 मिटरको हाइटबाट हामी 3100 3200 मिटरको हाइटमा चढ्नुपर्ने हुन्छ। हेलो साथीहरू, good morning and welcome back to my new video. It's me RBB with my Bhivani here. हामी छौँ थवाङ्गी मगर सामुदायिक घरबास होमस्टे थबाङ रोल्पामा। अब यहाँबाट हाम्रो यात्रा हुनेछ जलजलासम्मको। खरबाङसम्म हामी बाइकमा जान्छौँ, त्यहाँबाट हाम्रो ट्रेक हुनेछ 2-3-4 घन्टाको। यहाँ छ हाम्रो फुल्ली लोडेड। यो हाम्रो खानेकुरा हो, दाजुले हाम्रो अन्तिम दाजुले प्याक गरिदिनु भएको सबै छ। अब let's start our ride. Time update it's 11:46, 11 बजेर 46 मिनट गएको छ। हिजो हामी आएका थियौँ, थबाङ एक्सप्लोर गऱ्यौँ यो गाउँ पुरै। अनि बाटो बनाउने क्रम रहेछ यता। This is Thabang for you. हेर्नुभयो होला थबाङको ड्रोन सट, भिडियो सबै थोक। आइए आइए, अब हामी लाग्दैछौँ यता वे टु जलजला। यो खोला आएपछि खोलाबाट लेफ्ट लिएर माथितिर जानु होला, पारि तरेर नजानु होला भन्दै हुनुहुन्थ्यो हाम्रो अन्तिम दाजुले। यहाँ पनि रहेछ जलजला धोतो खोला, एल्टिट्युड 1970। हामी 3100 3200को हाइटमा निक्लन्छौँ। अब हामी गोबाङ पुग्छौँ यहाँबाट, नेक्स्ट डेस्टिनेसन। बाटो यस्तै छ, अब अफरोड हो आनन्दरी। एन 160ले मजाले अफरोड हानिरहेको छु मैले, त्यस्तो केही समस्या छैन। अलिअलि भुइँमा छुने बाहेक। गोबाङ पुग्नुपर्ने हुन्छ हामी यहाँ। तपाईँहरूलाई जलजलाको बारेमा बताउँ म पहिले। जलजला ऐतिहासिक, धार्मिक, पर्यटकीय र पर्यावरणीय क्षेत्र हो। खबाङबाट हामी आधी घन्टा जति 45 मिनट जति बाइकमा राइड गर्छौँ थबाङबाट। अनि त्यसपछि 2-3-4 घन्टाको हामीलाई नर्मल्ली हिँड्दा पनि 4 घन्टासम्मको भनौँ हाइक गर्नुपर्ने हुन्छ। हामी रेडी छौँ। मासतिर जाँदाखेरि केही होटेलहरू त्यस्तो खाने ठाउँहरू छैन अरे। विशेष गरी वैशाखको पूर्णिमा, जेठको पूर्णिमा र साउनको पूर्णिमा दिन त्यो बेला चाहिँ विशेष 3 तिथिहरू पारेर ठुलो मेला लाग्छ अरे। त्यो बेलामा चाहिँ होटेलहरू पाइन्छ अरे माथि स्टल राखेको, होइन भने अरू बेला चाहिँ आफैले व्यवस्था गर्नुपर्ने हुन्छ अरे। हामी सबै प्याकिङ गरेर हिँडिरहेको छौँ। यता यो गाँजा चाहिँ खतरा हुँदो रहेछ, यो प्राकृतिक रूपमा उम्रेको होला होइन। दुवैपट्टि साइडमा पुरै, उता बाटोमा आउँदा पनि देखिएको थियो पुरै गाँजै गाँजा। यहाँ त पुरै गाडी नै छ। गोबाङ आइयो, गोबाङबाट तल्लो बाटो लिएर माथिसम्म हो अरे बाइक जाने। सोध्दै हिँड्दाखेरि मजा आउँछ अनि कुराहरू पनि सेयर हुन्छ। हामी यति चाहिँ गर्छौँ। सुरीचोर खेराबाङ राइट लिएर जानुपर्दो रहेछ, जलजला खेराबाङ तलतिर जानुपर्दो रहेछ 2330 मिटर। चालाबाङ यही हो। अब बाइक राख्ने ठाउँमा आइपुग्यौँ हामी खेराबाङ। यो झलुङ्गे पुल तरेर जाने हो हामी।
त्यही भन्नुभयो त अहिले। यहाँ अगाडि छ झोलुङ्गे पुल। अब हामीले बाइक पार्क गर्ने ठाउँ र हेलमेट राख्ने ठाउँ खोज्नुपर्ने हुन्छ, अनि हामी हाइक सुरु गर्नुपर्ने हुन्छ यहाँबाट। This is Kherabang. Okay, back to hiking position. We are at Kherabang. खेराबाङमा छौँ। हामीले दुईवटा बाइक चाहिँ यहाँ पार्क गऱ्यौँ, ट्याक्क मिलाएर ठ्याक्क लाएर। अब हामी यताबाट पुल तरेर अगाडि लाग्दैछौँ है त साथीहरू। अब यहाँबाट 3 घन्टा नर्मल्ली हाम्रो हाइक हुनेछ जलजलासम्मको। मेरो ट्रेकिङ बोतल चाहिँ हरायो, कहाँ खस्यो खस्यो। हामी बाबुसँग एउटा बोतलमा पानी माग्दैछौँ। अब यता बाटो चाहिँ ठुलै छ, तर बिचबिचमा यसरी ढुङ्गा खसेको भएर बाइक हामीले उहीँ राखेको। तल मजाले सङ्लो खोला बगिरहेको छ, यस्तो मजाले जलजलाबाट आएको होला, सही आवाज दिइरहेछ। यत्रो ठुल्ठुलो ढुङ्गा झर्दो रहेछ। हामी हिँडिरहेछौँ। निज्जुल सर एकदम अगाडि हुनुहुन्छ, म बिचमा छु। अनि म बिचमा छु। यस्तो अभिगत मेरो भइसकेको छ। अब रेन्जु दाई पछाडि भिडियो खिच्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। हामी जलजला गइरहेछौँ। उताबाट आएको हो त्यो पारीबाट, यहाँ आइसकेपछि एउटा खोलो यताबाट अनि अर्को खोलो यताबाट आउँदो रहेछ। त्यो आइसकेपछि यहाँ हामीले यो एउटा मन्दिर जस्तो यो यस्तो ध्वजा पताका बाँधेको हेरेर हामी यहाँबाट मासतिर लाग्नुपर्ने रहेछ। हामी चाहिँ उता पर गाउँमा पुगेर फर्केर आइसक्यौँ। यो चाहिँ सम्झनु होला, दुईवटा खोला आएको ठाउँ। अब हामी यहाँबाट माथि लाग्दैछौँ। यहाँ केही त लेखेको छ, अब बुझिँदैन यो।
अब यो बाटोबाट यस्तो आइसकेपछि
जलजला जानको लागि करिब 2000 मिटरको हाइटबाट हामी 3100-3200 मिटरको हाइटमा चढ्नुपर्ने हुन्छ। ठाडै उकालो आइसक्यो ल सुरुमै। बाटोमा हिँड्दै आएको अघि स्याउ, अब अहिले यो
कस्तो छ त?
रसिलो छ।
आरु बखडा खुर्पानी तिन त एउटा आये
रसिलो छ है। ल गाइस, अब मारी एक झोला लानुपर्छ है यो पनि। आम्बोइ
स्याउभन्दा त यो मिठो छ यार।
खै मलाई नि एउटा देऊ त।
पख्नु, एक झोलै लिएर आउनु ल, 4, 5, 10 जति भित्रै गरेर लिएर आउँछु।
तपाईँ फाल्नु न, हामी छामिहाल्छौँ, यहाँ समातिहाल्छौँ।
होइन होइन, गोजीमा हालेर ल्याउनु एक झुप्पै बनाएर।
यहाँ बाहिर आउनु न तपाईँहरू, म भित्र गरेर लिएर आउँला।
कस्तो छ? मिठो छ।
प्राकृतिक ठाउँमा आएर प्राकृतिक कुरा खान पाउँदाको मजा अरू कसले भन्नुहोस् होइन।
अहिले खुर्पानीको सिजन होइन र दाजु, यो यसलाई आलु पकौडा भन्छ है।
प्लम
पलम।
आरु बखडा खाएर हामी अलिकति माथि तेजीबाङ आयौँ। हामी जलजला जाने यो 2435 मिटर अल्टिट्युडमा छ। अब हामीलाई लगभग 3 घन्टा लाग्छ। 1 घन्टा हिँड्यौँ हामी तलबाट। हामी जलजला गइरहेछौँ। रोल्पाको थबाङबाट हाम्रो यात्रा सुरु भएको थियो। बाटो चाहिँ यो ट्रेक रुट चाहिँ एकदम व्यवस्थित तरिकाले ढुङ्गा छापेर बनाइएको छ। यस्तो यस्तो उकालो उकालै छ अलिअलि। हामी माथि गइरहेछौँ रेगुलर। मलाई अलिअलि अप्ठ्यारो भइरहेछ, खासै धेरै चाहिँ भएको छैन। आफ्नै पेसमा हिँड्ने हो आनन्दरी। हामी हाइट चाहिँ धेरै गेन गर्नुपर्ने हुन्छ, त्यो भएर रोकी रोकी जानुपर्छ। जुका जुका
जहाँ अलिक ओसिलो हुन्छ त्यहाँ जुका लाग्छ।
करिब 2 घन्टा यात्रा गरिसकेपछि हामी यो धर्मशाला पछाडि यो भएको धर्मशालानिर आइपुग्यौँ। बाटोमा केही अप्ठ्यारो पऱ्यो भने यहाँ बस्नु मिल्दो रहेछ। पानीको धारो चाहिँ अलि तल छ। अब हामी फेरि अझै माथि लाग्दैछौँ उकालो यो बाटो अगाडि।
हामी भर्खर यहाँ आएर टेन्ट हाल्यौँ अनि यहाँ हाम्रो आगो फुक्ने ठाउँ यो हो। अनि हामी आएर बस्ने बित्तिकै ध्वस्त पानी पऱ्यो जलजलामा, लास्ट ठुलो पानी परेको छ, यस्तो ठुलो पानी परेको छ। यो सबै धर्मशाला हो, बस्नु मिल्छ। हामीले चाहिँ यहाँ आगो फुक्ने हिसाबले रोजेका हौँ यहाँ।
One day later.
Hello साथीहरू, a very well good morning and welcome back from Jaljala Rolpa. बिहानको करिब 7 बजेको छ। हामीले सोचेभन्दा धेरै नै जाडो रहेछ यहाँ। हिजो पानी पनि पर्यो। म चिया खाँदैछु, जस्तो मजाको कालो चिया। घाम लागिसक्यो आज। अब हामी पुरै जलजलालाई एक्सप्लोर हान्छौँ मजाले। यस्तो छ। यो चाहिँ हाम्रो यो किचन हो। यो यहाँ तल हामीले टेन्ट हालेका थियौँ। यो सबै धर्मशाला हो, बस्ने ठाउँ। पहिले चिया खान्छु अनि म तपाईँहरूसँग भेट्छु है त। चिया खाइसकेपछि हामी अब फर्स्टचोटि भ्यू टावर र भ्यू टावरबाट सिस्ने हिमालको दृश्य हेर्न जाँदैछौँ। यताबाट यो बाटो यसरी जाने हो। हाम्रो रेन्जो दाजु र निज्जुल सर अगाडि हुनुहुन्छ। लास्टै चिसो छ, सोचे भन्दा नि चिसो छ। हामीले चिसो हुन्छ भन्ने त सोचेका थियौँ। जम्मा हामी 3200 3100 3200 मिटरको हाइटमा छौँ, तर पनि धेरै चिसो छ। त्यो हाम्रो माथिको भ्यू टावर हामी चढ्न गइरहेछौँ जुन यस्तो बवाल फुल फुलिएको छ यहाँ। पहिले हामी भ्यू टावर जान्छौँ अनि त्यसपछि यो फुल पनि खिच्छौँ। हामी भ्यू टावर आइसक्यौँ, अब भ्यू टावर चढ्दैछौँ हामी। 12 भाइ बराह मध्येको एउटा बराह सतदेव बराहको मन्दिर यहाँ मेरो पछाडि छ। हामी यसको दर्शन गर्नका लागि वैशाख, जेठ र साउनको पूर्णिमामा आउनुपर्ने हुन्छ। हामी असारको पूर्णिमातिर आइपुगेका छौँ, तर पनि बाहिरैबाट सतदेव बराहको एकदम भित्री मनले दर्शन गरेर आरबिबी फ्यामिलीका सम्पूर्ण साथीहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तर उत्तर प्रगतिको कामना गर्दछु। यसपछि हामी 12 भाइ बराहहरू बस्ने गुफा यहाँ यो जलजलामा रहेको उता क्षेत्रमा रहेको गुफामा 12 भाइ बराह बसेको भन्ने किंवदन्ती हामी पाउँछौँ, धार्मिक किंवदन्ती। त्यो गुफामा हामी जाँदैछौँ है त साथीहरू। हामी भामा केभ गइरहेछौँ, जहाँ 12 भाइ बराह बसेको भन्ने थियो। मलाई चाहिँ अलिक चिसो चिसो भइरहेछ यो ठाउँ, हल्का हल्का खोकी पनि लागिरहेछ। अनि अगाडि यसरी यो बाटो यसरी दाजुहरू अगाडि हुनुहुन्छ चट्ट लाएर। हामी यो बज्जु बराहमा छौँ। यहाँभित्र चाहिँ पस्न सकिने स्थिति छैन, पुरै रगतै रगत छ। यहाँ बज्जु बराह हुनुहुन्छ। यो चाहिँ जलजलाको बज्जु बराह है त। यस्तो छ यो पुरै यो रगत यसरी पुरै यो घुमाए जस्तो छ।
भमा केभ जाँदाखेरि अहिले चाहिँ हामी जलजलाको
हामी भामा केभ गइरहेछौँ। भामा केभ यो बाटो चाहिँ एकदम वेटल्यान्ड रहेछ। यहाँ यस्तो मजाले पुल बनाइदिएर रहेछ यहाँ गडिन्छ भनेर, यस्तो डिजाइनमा काठको कलर हालेर। यो जलजला क्षेत्र हो पुरै। हामी अगाडिबाट हिँडेर आएका हौँ, धेरै छ। हामी केभ गइरहेछौँ। केभ जाँदाखेरि तल आइसकेपछि दुईवटा बाटो आउँदो रहेछ। हामी तल्लो बाटो होइन माथिल्लो बाटो लाग्नुपर्ने हुन्छ। यो बाटो हामीले पाएको इन्फर्मेसन अनुसार। फाइनल्ली 15 मिनटको हिँडाइपछि हामी केभ आइरहेछौँ। 0.45 भनेको 15 मिनटलाई भन्दो रहेछ। ए एचआरएसमा यस्तो छ यहाँको स्थिति। यो गुफा चाहिँ 12 भाइ बराह यहाँ आएर बसेको भन्ने रहेछ। भित्र जाउँ है त, स्यास्या भइसक्यो त्यो हिँड्दा नि। के रहेछ मजाले हेरौँ। सिस्नो छ भने हेर। आइए
फाइनल्ली हामी चाहिँ
फाइनली गाइज कहाँ छौँ हामी रन्जु दादा?
भमा केभमा आइसकेको छौँ हामी अहिले है। अब यस्तो अँध्यारो छ भित्रपट्टि होइन, अब जान चाहिँ डर लागिरहेछ।
ओके साथीहरू, हामी चाहिँ भमा केभमा आइपुग्यौँ। 12 भाइ बराहहरू जो नेपालको पूर्वदेखि पश्चिमसम्म हामी विभिन्न बराह क्षेत्रहरू भनेर हामीले मन्दिरहरू बनाएर पूजा गर्छौँ। त्यो 12 भाइ यहाँ बसेको गुफा हो यो भनेर त्यस्तो किम्बदन्ती पाइँदो रहेछ। त्यो अनुसार हामी यो गुफा हेर्न आइरहेछौँ। बाहिरबाट हेर्दा चाहिँ भित्र ठुलो छ जस्तो छ, अब हेर्छौँ। अनि अर्को एउटा रोमाञ्चक कुरा चाहिँ के रहेछ भन्दा यहाँभित्र गएर आफूले चिताएको मनमा लागेको कुरा लेख्यो भने चाहिँ त्यो कुरा यो बराह क्षेत्रले, यो जलजलाको यो बराहले हाम्रो मनोकामना पुरा गर्ने भन्ने एउटा विश्वास पनि रहेछ। हामी पनि लेख्छौँ। अब हामी गुफाभित्र छिरौँ है त साथीहरू।
आउनुहोस् आउनुहोस्,
ल हाम्रो निचोल सर अगाडि आइए,
म अगाडि जान्छु।
को अगाडि। अब यहाँ चाहिँ यो जेठमा, वैशाखमा र साउनको उसमा यो बलि दिएको रगतहरू यहीँ छ अझै तल।
जुत्ता लगाएर हिँड्नु भयो नेपालमा, जुत्ता लगाएर हिँड्नु हुन्छ। अब यहाँबाट हामी भित्र जाँदैछौँ है।
यो यस्तो छ, यस्तो छ।
खतरा छ ल,
हामी अब यताबाट छिर्दैछौँ।
धेरै हिँडिसक्यौँ मामा। अब लौ यो त छिटै गाह्रो रहेछ यार, पुरा निहुरेर जानुपर्ने रहेछ। ल यस्तो छ है। अब यहाँ त पुरै मोबाइललाई त बन्द गरेर जानुपर्ने रहेछ, यस्तो साँगो रहेछ।
के गरौँ के गरौँ भयो त केटा हो। कताबाट छिर्ने त यार? अगाडि बढिसकेको छ।
हिलो रहेछ नि त,
राम्रो के गरायो? ड्रोनै अफ भएर रहेछ यार,
अफ गरेको हो।
चलाइरहेको छ।
यस्तो छ गुफाभित्र, अलिकति भित्र छिर्यौँ हामी।
अलि अगाडि देखाउनु त के छ?
आउनुहोस् आउनुहोस्।
ड्रोनै अफ भएको छैन रहेछ नि,
हजुर
अफ भएकै छैन रहेछ।
हो र, आउनुहोस् आउनुहोस्।
कता हो?
लाइट
देखिया छैन?
बल्ल देख्छ।
यही रहेछ यहाँ पूजा गर्ने ठाउँ रहेछ, यस्तो छ। ओहो,
खै त एकचोटि म पनि छिरौँ।
अब चाहिँ यहाँ म मेरो आफ्नो विस लेख्न गइरहेको छु है। यो भित्तामा पुरै यहाँ केरेको केरेको यहाँ देख्न सकिन्छ यसरी, यस्तो छ। अरूको धेरै नदेखाऊँ होइन, आफ्नो त देखाउनु पाइयो, त्यो पनि नदेखाऊँ क्या हो गाइज है। अलि भित्रै पुगेर लेख्यो भने छिटो पुरा हुन्छ कि। हेर्नुहुन्न है गाइज। हामी गुफाभित्र छिरेर निक्लिसक्यौँ। अब हामी चेमा झरना यहीँ नजिकै छ अरे, त्यो वाटरफल पनि हेर्न जाँदैछौँ। हामी जलजला एक्सप्लोर गर्ने क्रममै छौँ। अब हामी छेमा झरना पुगेर भेटौँ है त साथीहरू। अब यो वैशाख जेठ र साउनको पूर्णिमामा मेला लाग्ने हो यहाँ होइन। यस्तो फोहोरहरू यहाँ फालिएको छ होइन, यत्रतत्र हामीले फोहोरहरू देख्न सक्छौँ। यो चाहिँ अब सम्बन्धित निकायले अलिकति यसलाई सिस्टमेटिक तरिकाले जसले यो मेला व्यवस्थापन गर्छ त्यसले चाहिँ ध्यानपूर्वक योजना बनाएर यस क्षेत्रलाई अझै सफा राख्ने काम चाहिँ गर्नुपर्छ। उता माथि पनि धेरै प्लास्टिकहरू थियो। मेरो तर्फबाट यही अनुरोध हो तपाईँहरूको लागि, यदि तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने फोहोर चाहिँ नगर्नुहोला। हामी अघि गएको दोबाटोमा आइपुग्यौँ। माथिबाट हामी गुफा गइरहेको थियौँ, अब तलबाट हामी छेमा वाटरफल गइरहेछौँ। हेरौँ अब कस्तो छ वाटरफल। यहाँ दुईवटा बाटो छ, माथिल्लो बाटो गयो भने तपाईँहरू तल माथि पुग्नुहुन्छ गुफामा, तल वाटरफल हो है त।
मोबाइललाई अब गोजीमा हालौँ।
हामी अहिले जलजलामा रहेको यो झरनामा छौँ। लास्ट मजा लिइरहेछौँ होइन।
पानीमा पल्टु पल्टु पानीमा पल्टु।
खतरा 3 स्टेप छ यो झरना। अब यहाँ हाम्रो फोटो सेसन चल्दैछ। आवाज के आएछ के आएछ थाहा छैन।
हामीले यो झरनामा इन्जोय गऱ्यौँ। यो सबै लालीगुराँसै लालीगुराँस रहेछ। लालीगुराँस फुल्ने सिजनमा चाहिँ यो कस्तो होला र्यान्जो दादा?
लालीगुराँस फुल्ने सिजनमा तल कल कल बगिरहेको खोला होइन, माथि हरियो पातमा रातो फुल है, जस्ट कान्ट इमेजिन क्या गाइस। अब चाहिँ हामी माथि जलजलातिर जाँदैछौँ है।
साथीहरू ल जलजलाबाट हामी निक्लिन लाग्यौँ। यहाँबाट हामी थबाङ तल खबाङसम्म खाराबाङसम्म हाइक गर्छौँ होइन, त्यसपछि थबाङ जान्छौँ। थबाङबाट हामी कहाँ जान्छौँ?
लिवाङ।
लिबाङ जान्छौँ, रोल्पाको सदरमुकाम। अब यो जलजलाको भिडियो यति नै भयो, यति नै मैले देखाउन सकेँ तपाईँहरूलाई। कस्तो लाग्यो? च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नु होला। अर्को भिडियोमा अर्को एपिसोडमा फेरि भेट हुनेछु। तबसम्मको लागि म राइडर बोय फितुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.